यो छिराउने मान्छेको रहेछ, एकछिन हेर्न पाइदिए भए हुन्थ्यो। यस्तो अपराधी कुरा पनि यहाँ छिराउन पाइन्छ।
अनि छिराएको के भने त्यो खुर्सुक्क छिराएछ रे, सारा पिजन होलमा राखेर दिनदिनै पढ्नुहोस् भनेर सैद्धान्तिक छलफल गरेर यहाँ धार प्रत्येक दफा दफामा छलफल गर्न आइपुग्यौँ, तैपनि सुटुक्क छिराएछ, जस्केलाबाट छिराएछ, हुँदा हुँदा अझ झ्यालबाट छिराएछ। बुढो गजब छ।
बिहा गरेर जाने भन्ने मान्छे त्यो लोग्ने को चिन्दैन, उसले त्यही पनि बिहा गरेर गएको छन् हजुरको। त्यसरी पनि 20 वर्ष नपुगिकन बिहा गर्न मिल्दैन। अघिको 19 वर्ष 7 महिना पनि बिहा गरिदियो हाम्रो स्थानीय तहले। कोही चाहिँ अब त्यो चाहिँ त सक्कली स्थानीय तहमा गएछ, नत्र भने बागबजारमा स्थानीय तह पनि छ, विश्वविद्यालय पनि बागबजारमा छ हजुरको, भएभरको ऊ चाहिँ कल कारखाना सबै बागबजारमा छ, बागबजारमा बन्छ।
माननीय मन्त्रीज्यू चाहिँ पहिला पनि मैले स्ट्याटस हेरेर म हिँड्ने गरेँ अघि मान्यज्यूले भने जस्तै, तर माननीय मन्त्रीज्यू र उहाँको मन्त्रालयबाट चाहिँ यस्तो किसिमको विधेयक चाहिँ आउँछ भन्ने मैले चाहिँ कल्पना गरेका थिइनँ है।
माननीय सदस्यहरूले भन्नुभयो, हिजो तपाईँको ट्विट पनि हेरे हो, स्ट्याटस पनि पढेँ, अलि फरक देखियो नि। तपाईँको हेर्ने नजरमा मात्रै फरकपन आएको हो, धनराज गुरुङमा फरकपन आएको छैन। यो पनि निवेदन गर्न चाहन्छु म। हेर्दै जाउँ न, अब कसको माग कतिखेर कसरी आउँछ हामी पनि हेर्दै जाउँला। राजनीति हो यो, यो चक्का घुमिरहन्छ,
मान्छेका घाँटी रेटेका, नेपाल प्रहरीका अफिसरलाई जिउँदै भाला हानेका मुद्दाहरूसम्म फिर्ता लगेर आज अन्तर्राष्ट्रिय जगतमा यो देशलाई अपराधीकरणतिर अगाडि बढाइएको छ।
पुच्छर निमोठ्न नछोड्ने, यो बडो अचम्मको गजबको बानी छ हाम्रो। माननीय सदस्य त्यसै भएको होइन। जनताले निर्वाचन गरेर पठाइसकेपछि माननीय सदस्यहरूको कार्यक्षमतामा कसैले पनि प्रश्न उठाउन हुँदैन।
तपाईहरूले पटक पटक जघन्य अपराध गरेर मान्छे काटेका मान्छेहरूलाई विभिन्न बहानामा तपाईँको छुटाएर देशलाई अन्तर्राष्ट्रिय जगतमा लज्जित बनाइसक्नु भएको छ। बरु पानी आज पर्छ कि पर्दैन भन्ने कुराको पोखरामा टुङ्गो होला, तर नेपालको सरकारको टुङ्गो छैन। कति दिने हो, कति महिना हो।
कसैको नैतिकतामाथि प्रश्न उठाउन पाइन्छ सभापति महोदय? नैतिक आचरण गलत गरेको भए नैतिकताको प्रश्न उठाउनुहोस्, तर बिना फाक्कमा भन्ने चलन छ हाम्रो, भनाइ छ, बिना बिसित्तीमा भन्ने भनाइ छ, बिना सित्तीमा कसैको नैतिकतामाथि प्रश्न उठाउन पाइन्छ? कसैको नियतमाथि प्रश्न उठाउन पाइन्छ सभापति महोदय? एकदम नियत खराब गरेर ल्याउने माननीय सदस्यहरूको पनि म प्रश्न गर्न चाहन्छु, कतिपय माननीय सदस्यहरूले यसरी किन आफ्नो कुरा राख्न नजानेको शब्द नपाएको हो भने नेपाली शब्दकोश भण्डारमा थुप्रै शब्दहरू छन् सभापति महोदय।
तर यो विधेयक लागू र यदि यो ऐन बन्ने बित्तिकै के तपाईँका छोराछोरीहरू भोलि यो देशमा सुरक्षित हुन्छन्? नेपाललाई चाहिँ अफगानिस्तान बनाउने रणनीतिका साथ जुन यो विधेयक ल्याइएको छ, यसलाई चाहिँ तत्काल खारेज गर्न पर्छ।
गुलेलीले हाने छ अनि छ बा, खालि मट्याङ्ग्राको नाश नगर्नुहोस् भनिरहेको छु म, पटक कतिपल्ट भन्ने। केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाश भने जस्तो समयको नाश भएको छ, भएको छ।
यो संसदमा बहुमतको हुकुमत नदेखाउनु होला। यो दफा खारेज गरियोस्, यो दफालाई अगाडि बढाउने कुनै पनि काम छैन।
ड्राफ्ट कसरी गरिस्? अब पुरानो बोरा बाँधेर राखेर रहेछ, थुपुको ल्याएर खोलिदिया मात्रै हो। कलिलो उमेरबाट रगत बगाउँदै आएकै छौँ त, कमाउनका लागि भए त हामी अहिले चाहिँ नि देखेका छौँ नि त, हामीलाई राजनीतिमा लागेर कमाउनु छैन।
राजनीतिक आस्था राखेर सडकमा बम पड्कायो, हत्या गर्यो, हिंसा गर्यो, मान्छे मारे पनि उसले राजनीतिक आस्था राख्ने बित्तिकै उसलाई लागेका मुद्दा उप तपाईँको मुद्दा फिर्ता लगिनेछ भनियो भने त भोलि हाम्रो देश त अफगानिस्तान हुन्छ। आज प्रहरी कमजोर बनाइएको छ राज्यले, सेना, नेपाली सेना कमजोर बनाइएको छ, समूहलाई बलियो बनाइएको छ।
पटक पटक कस्टडी पनि पर्या हौँ, जेल पनि पर्या हौँ, कुखुरा चोरेर पर्या होइन। राजनीतिक व्यवस्था परिवर्तन गर्नकै लागि भनेर, प्रजातन्त्र स्थापना गर्नका लागि नै भनेर, देश र जनताकै लागि भनेर मैले रगत पनि बगाएँ, कस्टडी पनि परेँ, जेल पनि परेँ। मन्त्रीको नियतमाथि शङ्का गर्ने, नैतिकतामाथि प्रश्न उठाउने,
संसारको सबभन्दा कमजोर पासपोर्ट मध्ये नेपालको राहदानी छ। हाम्रा भिभिआइपीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा एयरपोर्टमा गरिने व्यवहार कस्तो छ? आज नेपाली भएकै कारणले धेरै देशमा तपाईँको दुःख भोग्नुपर्ने कारण तपाईँ हामी जस्ता राजनीतिक दल र सरकारका अकर्मण्यताबाट उत्पन्न हुने गतिविधिले आज देशको लज्जित अवस्थामा छ। माननीय सभापति महोदय, माननीय मन्त्रीज्यू र माननीय सदस्यज्यूहरू, पत्रकार साथीहरू र कर्मचारी साथीहरूमा सर्वप्रथम त आज हामी यो बुँदा 64लाई लिएर गर्दैछौँ। तर मलाई एउटा खट्केको कुरा, संसारमा मान्छेको जीवनभन्दा ठुलो अरू केही पनि छैन। ठुल्ठुला युद्धहरू भए, तर हामी चाहिँ अहिले यो विधेयक ल्याउँदाखेरि के गरिरहेको देखिन्छ भने शान्ति प्रक्रिया जस्तो देखिने, तर दिन हाड्डै बानेश्वर जस्ता ठाउँमा र नेपालका ठुल्ठुला सहरमा बम पड्काउने, नेपाललाई चाहिँ अफगानिस्तान बनाउने रणनीतिका साथ जुन यो विधेयक ल्याइएको छ, यसलाई चाहिँ तत्काल खारेज गर्न पर्छ। किनभने यहाँ स्पष्ट एउटा कुरा के भनिएको छ भने कुनै पनि समूहले, कुनै पनि दलले राजनीतिक आस्था राखेर सडकमा बम पड्कायो, हत्या गर्यो, हिंसा गर्यो, मान्छे मारे पनि उसले राजनीतिक आस्था राख्ने बित्तिकै उसलाई लागेका मुद्दा उप तपाईँको मुद्दा फिर्ता लगिनेछ भनियो भने त भोलि हाम्रो देश त अफगानिस्तान हुन्छ। आज प्रहरी कमजोर बनाइएको छ राज्यले, सेना, नेपाली सेना कमजोर बनाइएको छ, समूहलाई बलियो बनाइएको छ। यसले भोलि के हुन्छ भने सानसाना समूहहरू जन्मिने, ती समूहहरूले हत्या गर्ने, हिंसा गर्ने, अनि प्रत्येक पटकका सरकारले, अब नेपालको सरकारको त टुङ्गो छैन होइन, बरु पानी आज पर्छ कि पर्दैन भन्ने कुराको पोखरामा टुङ्गो होला, तर नेपालको सरकारको टुङ्गो छैन। कति दिने हो, कति महिना हो। यस्तो किसिमको अवस्था र जुन व्यवस्थाले यो कानुन यदि पारित गरियो भने आज ल ठिकै छ, यो विधेयक ल्याउने कानुन मन्त्रालयका माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ होइन। अब यो अस्ति विधेयक त हामीले संसदबाटै यसलाई अगाडि बढाउनु हुँदैन भनेर विरोध प्रस्ताव पनि अगाडि पेश गरेका थियौँ। त्यतिखेर बहुमतका साथ यो ल्याउनुपर्छ भनेर अगाडि बढाइयो, तर एकछिन यसलाई गहिरो अध्ययन गरौँ त ल हामी त बाँचौँला, केही छैन, तर यो विधेयक लागू र यदि यो ऐन बन्ने बित्तिकै के तपाईँका छोराछोरीहरू भोलि यो देशमा सुरक्षित हुन्छन्? तपाईँका छोराछोरीहरू गाडीमा चढ्दै गर्दा बम पड्किँदैन भन्ने केही ग्यारेन्टी छ? त्यो भएको हुनाले यो सामान्य विषयवस्तु होइन सभापति महोदय। यो सिर्फ नेपालको कुन ऐन, कुन कानुन, अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान, सर्वोच्च अदालतको तपाईँको फैसलाका विरुद्धमा मात्र होइन, यो मानव जगतका विरुद्धमा हो। यो रासायनिक हतियार बनाए भन्दा घातक छ। त्यो भएको हुनाले यो 64को जुन दफा छ यसलाई तत्काल खारेज गर्नुपर्छ। खारेज नगरिकन हामीलाई सुख पनि छैन र यो खारेज गरियो भनेपछि हामीलाई चाहिँ धेरै कुराको सहज हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब सरकारको त अब मैले यसो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि माननीय मन्त्रीज्यू चाहिँ पहिला पनि मैले स्टाटस हेरेर म हिँड्ने गरेँ अघि मान्यज्यूले भने जस्तै, तर माननीय मन्त्रीज्यू र उहाँको मन्त्रालयबाट चाहिँ यस्तो किसिमको विधेयक चाहिँ आउँछ भन्ने मैले चाहिँ कल्पना गरेका थिइनँ है। किनभने यसले चाहिँ राज्यमा दण्डहीनताको अगाडि बढाउँछ। दफा 116 को 1मा जुनसुकै कुरा लेखिए तापनि, पेश गर्न खोजिए तापनि राज्यमा शान्ति, सुरक्षा, अमन चैन कायम राख्नका लागि र नागरिकको जीवधनको सुरक्षाको प्रत्याभूतिका लागि नेपालको संविधान 2072 को व्यवस्था गरिएताको मौलिक हकको ग्यारेन्टी गर्नका लागि कानुनको प्रभावकारी कार्यान्वयन गर्ने कुनै पनि व्यक्तिलाई नियन्त्रणमा लिएर हत्या गर्ने, अमानवीय ढङ्गबाट क्रूरतापूर्वक अपराधमा संलग्न व्यक्ति उप लागेको आरोप र मुद्दा अन्तर्राष्ट्रिय कानुनको व्याख्या विपरीत छ र हाम्रो नेपालको सम्मानित सर्वोच्च अदालतले समेत यसको प्रतिवाद गरेको छ। यो माननीय मन्त्रीज्यूलाई मैले अवगत गराएको र सभापतिज्यूलाई पनि अवगत गराएको। जघन्य अपराधमा संलग्न कुनै पनि व्यक्तिमाथि लागेको मुद्दा फिर्ता हुनु हुँदैन, मेरो संशोधन यो छ। किनभने अपराध अपराध हो। अपराधले चाहिँ भोलि हामीले यदि अपराधलाई बढाउन खोज्यौँ भने भोलि देश साँच्चै भन्ने हो भने भोलि आज जसरी हामी बाँचिरहेछौँ यो बाँच्न सक्ने आधार पनि तय हुँदैन। नेपालको कानुन संविधानको मनाशयमा जुनसुकै मुद्दा फिर्ता लिन हुन्छ भन्ने होइन र सरकारको उद्देश्य दण्डहीनतालाई प्रोत्साहन दिनुपर्ने पनि होइन।
गम्भीर प्रकृतिका मानवीय कानुन उल्लङ्घन भएका मुद्दाहरूमा समेत विषयवस्तुको गम्भीरता नहेरी सरकारले फिर्ता गर्दै जाने र अदालतले पनि औचित्यतर्फ नहेर्ने हो भने जनताको जीवधनको संरक्षण गर्ने सरकारको उत्तरदायित्व तथा जवाबदेहितामा अभाव हुन गई कानुनी राज्यको अस्तित्वमा नै प्रश्न चिन्ह उठ्ने सम्भावना र सिर्जना हुन्छ। जुन कुरा तपाईहरुले पटक पटक जघन्य अपराध गरेर मान्छे काटेका मान्छेहरूलाई विभिन्न बहानामा तपाईको छुटाएर देशलाई अन्तर्राष्ट्रिय जगतमा लज्जित बनाइसक्नु भएको छ। यो अपराध नगरिदिनु होला। सरकार कसको ठुलो कुरा होइन। आज सरकारको कुर्सीमा को बस्नु भएको छ त्यो कुरा पनि महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा के हो भने यस्ता अमानवीय ढङ्गबाट काम नगरौँ जसले गर्दा नेपाल र नेपालीको शिर अन्तर्राष्ट्रिय जगतमै लज्जित होस्। हामीले ढाका टोपी लाउने गर्छौँ, यसको महत्त्व छ। सगरमाथाको शिर जस्तै अग्लो भनेर हामीले पढ्ने गरेका छौँ। तर आज हेर्नुहोस् त, संसारको सबभन्दा कमजोर पासपोर्ट मध्ये नेपालको राहदानी छ। हाम्रा भिभिआइपीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा एयरपोर्टमा गरिने व्यवहार कस्तो छ? आज नेपाली भएकै कारणले धेरै देशमा तपाईँको दुःख भोग्नुपर्ने कारण तपाईँ हामी जस्ता राजनीतिक दल र सरकारका अकर्मण्यताबाट उत्पन्न हुने गतिविधिले आज देशको लज्जित अवस्थामा छ। फेरि यो कानुन यदि पारित गर्नतिर लागि, मैले त के भन्छु भने यो छलफल गर्ने विषयवस्तु नै थिएन। हामीले त त्यतिखेरै यसलाई खारेज गरौँ भनेका थियौँ, किनभने आज छलफल गर्नु पनि यो अपराध जस्तै ठहरिन्छ। किनभने यति जघन्य अपराधको कुरा छ। आज हामीले ल यो कानुन पारित गऱ्यौँ, मैले फेरि यो कुरा दोहोऱ्याएँ के तपाईँ हाम्रा माननीय ज्यूका र सभापति लगायत हाम्रा सन्तानहरू भोलि यो देशमा सुरक्षित हुन्छन्? यसको ग्यारेन्टी छ? ठ्याक्क अफगानिस्तानले पनि यस्तै कानुन पारित गरेका थियो। साना साना समूह बनाउने, समूह बनाएर कसैले राजनीतिक उद्देश्य परिपूर्ति छ भने उन्मुक्ति दिने। उन्मुक्ति त्यो जुन दिन कानुन पारित भयो त्यसको 2 महिनाबाट अफगानिस्तानमा हिंसा सुरु भयो र भर्खर भर्खर अहिले तह लागेको छ, अझ फेरि सुरु भइहाल्छ। त्यो भावनाले यस्तो नगरिदिनु होला भन्ने मेरो अनुरोध छ। राजनीतिक व्यवस्था र सरकारको परिवर्तन हुँदैमा जनतालाई बाँच्न पाउने स्थापित मौलिक हक अधिकारको उपभोगलाई अन्यथा रूपमा प्रभावित गर्न दिन मिल्ने अवस्थालाई संविधान र कानुन बमोजिम अदालतको जनताको हक र अधिकारको संरक्षण कुरामा पनि पछि हट्नु हुँदैन। अदालतले संविधान र कानुनमा रहेको व्यवस्थालाई र कानुन र न्यायको मान्यताको सिद्धान्तको आधारमा विवेचना गरी निर्कोलमा पुग्नुपर्ने हुन्छ। यो सरकारले ध्यान दिनुपर्ने कुरा हो। नेपाल सरकारको मन्त्री परिषदले मुद्दा फिर्ता लिने गरेको कर्तव्य ज्यान मार्ने उद्योग मुद्दाहरूको मापदण्ड कार्यविधि अनुसार पनि मुद्दा फिर्ता लिनुपर्ने प्रकृतिको देखिँदैन। जघन्य अपराधका मुद्दाहरू पनि फिर्ता लगेको छ नेपाल सरकारले। मान्छेका घाँटी रेटेका, नेपाल प्रहरीका अफिसरलाई जिउँदै भाला हानेका मुद्दाहरूसम्म फिर्ता लगेर आज अन्तर्राष्ट्रिय जगतमा यो देशलाई अपराधीकरणतिर अगाडि बढाइएको छ। एकछिन सम्झौँ त, ती मारिएका नागरिकहरू तपाईँ हाम्रा छोरा सन्तान हुन्, कति पीडा हुन्छ। कुनै अपराध नगरेर बीच चौरामा रोकेर सिर्फ सांसद बन्नका लागि, सिर्फ मन्त्री बन्नका लागि, सिर्फ प्रधानमन्त्री बन्नका लागि जिउँदै नेपाली जनतालाई मार्नेहरूलाई नै आज सरकारले उन्मुक्ति दिन्छ भने भोलि यो कानुन पारित भयो भने त नीतिगत रूपमा अब हामीले अपराधीलाई संरक्षण गर्ने भन्ने हुन्छ। त्यो भएको हुनाले यो दफा खारेज गरियोस्। यो दफालाई अगाडि बढाउने कुनै पनि काम छैन। किनभने हिजो के गर्नुहुन्थ्यो हामी जान्दैनौँ, अहिले नयाँ पुस्ता आएका छौँ। यो संसदमा बहुमतको हुकुमत नदेखाउनु होला, किनभने ती सांसद पनि नेपाली हुन्, ती मान्यज्यू पनि नेपाली हुन्। कुनै पार्टीभन्दा माथि उड्न आवश्यक छ। यो दलको कुरै होइन। आज हामी प्रतिपक्षमा छौँ, यो प्रतिपक्षले यो मुद्दा उठायो भन्ने कुरा होइन। आज सत्ता पक्षमा छौँ, हामी सत्ता पक्षले सरकारले ल्याएका विधेयकहरू सबै पारित गर्नुपर्छ भन्ने विषयवस्तु पनि होइन। त्यही भएर अहिलेको यो बैठकमा म खुसी छु, किनभने सत्ता पक्षका माननीयज्यूहरूले पनि यसलाई छलफलका लागि, यसलाई संशोधनका लागि हाल्नुभएको छ। त्यो भएको हुनाले यो कुनै सत्ता पक्ष सरकार पक्ष होइन। मुलुक बस्ने कि नबस्ने, नेपाली समाज अपराधीकरणतिर जाने कि नजाने भए हुँदा यो दफा तत्काल खारेज गरियोस्। र यो अघि पनि भने मैले, जसकेलाबाट भन्नुभएको थियो मान्यज्यूले, यो छिराउने मान्छेको रहेछ, एकछिन हेर्न पाइदिए भए हुन्थ्यो। यस्तो अपराधी कुरा पनि यहाँ छिराउन पाइन्छ, यसलाई रोक्नुहोस्। हस्, धन्यवाद।
अब हाम्रो बानी पनि अलिक त्यस्तो त्यस्तै छ नि त, तर म कसैलाई दोष दिन चाहन्न। संशोधनहरू आएका छन्, ठिक छन्, मेरो ध्यान आकर्षण भएको छ, मैले पटक पटक भन्दै आएको छु, गम्भीरताका साथ लिएको छु, यो विषयलाई पनि भन्दै आएको छु।
यति भनिसकेपछि पनि फेरि पुच्छर निमोठ्न नछोड्ने, यो बडो अचम्मको गजबको बानी छ हाम्रो। तर एउटा कुरा गम्भीरता साथ लिएको छु मैले अघि नै भनिसकेँ, 116 क का सन्दर्भमा त गम्भीर रूपमा मेरो ध्यान आकर्षण भएको छ। यो समितिको सम्पत्ति, यो केही नेपाल ऐन संशोधन गर्न आएको जुन विधेयक छ त्यो यो समितिको सम्पत्ति हो, यो सम्पत्तिको रूपमा रहेको छ। समितिमा भोलि छलफल गर्दै अगाडि बढ्ने क्रममा, निर्णयार्थ प्रस्तुत गर्ने क्रममा पनि मेरो फेरि माननीय सदस्यज्यूहरूले जे कुरामा ध्यान आकर्षण गरिरहनु भएको छ त्यसमा मेरो ध्यान आकृष्ट भएको छ र मैले पटक पटक भन्दै आएकै छु। योभन्दा धेरै भनिरहनु पर्छ भन्ने मलाई लाग्दैन। र एउटा कुरामा मेरो गम्भीर प्रश्न पनि छ सभापति महोदय, यो सुटुक्कसँग पास गर्न ल्याएको अनि यहाँ बिचमा छिराएको आदि इत्यादि ढङ्गबाट आएको छ। माननीय सदस्यज्यूहरूलाई म अत्यन्तै सम्मान व्यक्त गर्दै, सम्मान गर्दै म भन्न चाहन्छु, माननीय सदस्यहरूको कार्यक्षमताप्रति म प्रश्न उठाउन चाहन्न। माननीय सदस्य त्यसै भएको होइन। जनताले निर्वाचन गरेर पठाइसकेपछि माननीय सदस्यहरूको कार्यक्षमतामा कसैले पनि प्रश्न उठाउन हुँदैन। मलाई त्यति पनि ज्ञान छ फेरि। त्यसैले त्यो ज्ञानलाई पनि नोटिसमा राख्दै निवेदन गर्न चाहन्छु कि यो सुटुक्क पास गर्न खोज्या रहेछ, कति गम्भीर कुरो छ यहाँ। कसैको नैतिकतामाथि प्रश्न उठाउन पाइन्छ सभापति महोदय? नैतिक आचरण गलत गरेको भए नैतिकताको प्रश्न उठाउनुहोस्, तर बिना फाक्कमा भन्ने चलन छ हाम्रो, भनाइ छ, बिना बिसित्तीमा भन्ने भनाइ छ, बिना सित्तीमा कसैको नैतिकतामाथि प्रश्न उठाउन पाइन्छ? कसैको नियतमाथि प्रश्न उठाउन पाइन्छ सभापति महोदय? एकदम नियत खराब गरेर ल्याउने माननीय सदस्यहरूको पनि म प्रश्न गर्न चाहन्छु, कतिपय माननीय सदस्यहरूले यसरी किन आफ्नो कुरा राख्न नजानेको, शब्द नपाएको हो भने नेपाली शब्दकोश भण्डारमा थुप्रै शब्दहरू छन् सभापति महोदय। अनि छिराएको के भने त्यो खुर्सुक्क छिराएछ रे, सारा पिजन होलमा राखेर दिनदिनै पढ्नुहोस् भनेर सैद्धान्तिक छलफल गरेर यहाँ धार प्रत्येक दफा दफामा छलफल गर्न आइपुग्यौँ, तैपनि सुटुक्क छिराएछ, जस्केलाबाट छिराएछ, हुँदा हुँदा अझ झ्यालबाट छिराएछ। बडो गजब छ बा। यत्रो छलफलको यात्रा क्रममा हामी यहाँसम्म आइपुग्यौँ। त्यसैले मैले सुरुमै भने माननीय सदस्यज्यूहरूको कार्यक्षमतामा म प्रश्न गर्न चाहन्न, तर यी भनाइहरूले जुन भनाइहरू आए माननीय सदस्यज्यूहरूबाट म सम्मानका साथ भन्न चाहन्छु, सुटुक्क पास गर्न लाग्यो, नियतै खराब गरेर लिएर आयो, चाहिने सुटुक्क छिरायो, झ्यालबाट छिरायो, जस्केलाबाट छिरायो। यो के हो सभापति महोदय? कुरो गम्भीर छैन र? एकले अर्कोलाई को नियतमाथि प्रश्न उठाउँदै जाने हो र? ड्राफ्ट कसरी गरिस्? अब पुरानो बोरा बाँधेर राखेर रहेछ, थुपुको ल्याएर खोलिदिया मात्रै हो। अघि नै माननीय एकजना माननीय सदस्यले भन्नुभयो त, तत्कालीन अवस्थामा विप्लव समूह थियो, विप्लव भन्ने पार्टीको एउटा पार्टी थियो, त्यसको समस्या सम्बोधन गर्नका लागि पनि र तराई मधेसमा एउटा सिके राउतको एउटा पार्टीले विखण्डनको नारा बोकेर हिँडिराखेको थियो, त्यसलाई सम्बोधन गर्नका लागि पनि तत्कालीन अवस्थामा यो चाहिँ नि ड्राफ्ट ठिकै पनि मानिन्थ्यो होला। तर अब चाहिँ यो काम लागेन भनेर अघि भर्खरै सुरुमै बोल्नुभयो माननीय सदस्यले, यो पनि बोलेर जानुभएको छ संशोधनकर्ता माननीय सदस्यले। यति कुरा सुनिसकेपछि त्यसपछि फेरि त्यही फेरि उही प्रश्न दोहोरिएको छ। त्यस कारणले गर्दाखेरि अब वास्तवमा यो हामी यो राजनीतिमा यत्तिकै आइहाल्यो कि फत्तर आकाशबाटै खसेर मन्त्री भइहाल्यो कि क्या हो, त्यो ढङ्गले सोच्न हुँदैन। जनताकै लागि, हामीले पनि त जनताकै लागि, देशकै लागि भनेर कलिलो उमेरबाट रगत बगाउँदै आएकै छौँ त। कमाउनका लागि भए त हामी अहिले चाहिँ नि देखेका छौँ नि त। हामीलाई राजनीतिमा लागेर कमाउनु छैन, म प्रश्न भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु। म कमाउने धन्दामा लाग्नेहरू को को लाग्छन् मलाई थाहा छैन, लागिरहन्छन् होला, पत्रिका पढिरहन पाइन्छ पनि होला, त्यसतर्फ म धेरै कुरा भन्न चाहन्न। तर म अहिले यो कानुन मन्त्रीको कार्यभार सम्हालेर बसिरहेको बेलासम्म आइपुग्दाखेरि त पटक पटक कस्टडी पनि परेका हुँ, जेल पनि परेका हुँ, कुखुरा चोरेर परेका होइन। राजनीतिक व्यवस्था परिवर्तन गर्नकै लागि भनेर, प्रजातन्त्र स्थापना गर्नका लागि नै भनेर, देश र जनताकै लागि भनेर मैले रगत पनि बगाएँ, कस्टडी पनि परेँ, जेल पनि परेँ। यति त कुरा राख्नु पऱ्यो नि आज मैले, किनभने मेरो नियतमाथि नै शङ्का गरियो। मन्त्रीको नियतमाथि शङ्का गर्ने, नैतिकतामाथि प्रश्न उठाउने, मैले आज मेरो शरीरबाट रगत बगाएको रगतको मूल्य खोजिरहेको छुइनँ। देश र जनताका लागि भनेर मैले हिजो पनि म जुन अडानमा थिएँ त्यही अडानमा छु। केही माननीय सदस्यहरूले भन्नुभयो हिजो तपाईँको ट्विट पनि हेरे हो, स्ट्याटस पनि पढेँ, अलि फरक देखियो नि। तपाईँको हेर्ने नजरमा मात्रै फरकपन आएको हो, धनराज गुरुङमा फरकपन आएको छैन। यो पनि निवेदन गर्न चाहन्छु म। मन्त्री पद त आउँछ जान्छ नि, तर मेरो जुन लगाव छ, जुन पदचाप छ, जुन उद्देश्य, जुन ध्येय छ, जुन लक्ष्य छ, त्यो लक्ष्य भनेको नेपाललाई सुशासन स्थापना गर्दै नेपाली जनतालाई विपन्नलाई सम्पन्न बनाउने लक्ष्य हो मेरो। त्यस कारणले गर्दाखेरि मेरो लक्ष्यबाट म अविचलित बढ्छु, बढिरहन्छु। सभापति महोदय, यति कुरा निवेदन गर्नै पर्ने भयो आज। त्यसैले हेर्दै जाउँ, एउटा माघले जाडो जाँदैन भन्छन्, हेर्दै जाउँ न। अब कसको माघ कतिखेर कसरी आउँछ हामी पनि हेर्दै जाउँला। राजनीति हो यो, यो चक्का घुमिरहन्छ भन्थे, तर चक्का जसरी घुमे पनि, जस्तो अवस्थामा घुमे पनि धनराज गुरुङ अविचलित, आफ्नो यात्रा अविचलित छ। यति कुरा त मैले दर्ज गर्नै पर्छ सभापति महोदय, यति कुरा निवेदन गर्न चाहेँ। र अरू विषयमा त अहिले पछि फेरि मैले अघि नै भनिसकेको छु, यो विधेयकको बारेमा यो समितिको सम्पत्ति भएको छ, समितिको साथीहरूले, माननीय सदस्यहरूले छलफल गरेर जे भन्नुहुन्छ त्यो गर्न तयारै छु भनेर भन्दा भन्दै पनि गुलेलीले हानेको छ, हानेको छ बा। खालि मट्याङ्ग्राको नाश नगर्नुहोस् भनिरहेको छु म। कतिपल्ट भन्ने, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाश भने जस्तो समयको नाश भएको छ, भएको छ। यो कुरा हाम्रो माननीय महेश बर्तौला खुब सहयोग गर्नुहुन्छ वास्तवमा मलाई क्या,
यहाँ सुनिदिने मान्छे भयो भने माननीय मन्त्रीजीले चाहिँ दिएको त्यही गर्नुहुन्छ जस्तो लागिरहेको छ।
त्यस्तो त होइन
संशोधनकर्ताले भन्दा बढ्ता दिन थाल्नु हो कि यहाँ सरकारले यसरी गरिरहेको।
हो। त्यति तपाईँले त्यति भन्दैछ त म बन्द गर्छु नि त, त्यही भएर। त्यस कारणले गर्दा यति कुरा होइन, केही कुरा आज निवेदन गर्नै पर्ने थियो अस्ति, किनभने अस्ति 16 गते मैले भनिसकेका थिएँ धेरै कुरा विधेयकको बारेमा, तर आफ्नो कुरो राख्ने भाग्ने, अनि मेरो कुरो नसुने फेरि त्यही कुरो दोहोऱ्याउँदा तपाईँलाई झिझो लाग्यो होला भनेर क्या, यति कुरा त राख्नै पर्यो नि त। माननीय सभापति महोदय, मेरो कुरा टुङ्ग्याएँ, धन्यवाद छ।
अस्ति कागेश्वरी मनारा नगरपालिकाको वडा नम्बर 2 को निमित्त वडा अध्यक्षज्यूले के सिफारिस गर्नुभएछ भने उसको बिगु दोलखाको एउटा गाउँपालिकाको एउटा 21 वर्षको केटी मान्छे र कागेश्वरी मनोहराको चाहिँ वडा नम्बर 2 मा बस्ने 19 वर्ष 7 महिनाको केटा चाहिँ लामो समयदेखि चाहिँ रिलेसनसिपमा रहेको, उहाँ रिलेसनसिपमा रहनु हुने भनेर प्रमाणित गरेर डिपेन्डेन्ट भिसामा सिफारिस गरिदिनु भएर एयरपोर्टमा गएर लिएर जानुभएको छ। मसँग यसको यहाँ छ हजुर, यो कागज अहिले मोबाइलमै राखेको छु। एउटा त्यस्तो छ। अर्को चाहिँ बिहा गरेर जाने भन्ने मान्छे त्यो लोग्ने को चिन्दैन, उसले त्यही पनि बिहा गरेर गएको छन् हजुरको। त्यसरी पनि 20 वर्ष नपुगिकन बिहा गर्न मिल्दैन। अघिको 19 वर्ष 7 महिनाको नि बिहा गरिदियो हाम्रो स्थानीय तहले। कोही चाहिँ अब त्यो चाहिँ त सक्कली स्थानीय तहमा गएछ, नत्र भने बागबजारमा स्थानीय तह पनि छ, विश्वविद्यालय पनि बागबजारमा छ हजुरको, भएभरको ऊ चाहिँ कल कारखाना सबै बागबजारमा छ, बागबजारमा बन्छ हजुर। लगभग लगभग जसरी पनि जाऊ, तर देशभित्र चाहिँ कस्तो मान्छे आउँदैछ, देशलाई काम लाग्ने मान्छे आउँदैछ कि छैन, राष्ट्रिय सुरक्षामा थ्रेट कतिको छ, यसले चाहिँ हाम्रो चाहिँ अर्थतन्त्रमा कति थ्रेट पुर्याउँछ भने एकदम त्यसरी हेर्छ। हामीले चाहिँ कहिले पनि भित्र छिर्ने चाहिँ त्यो हामीले त्यति हेरेनौँ, तर बाहिर जाने चाहिँ टाइट गर्न थाल्यौँ। अब हामीले कोही दुःख पाउँछ भन्ने नाममा, कोहीले के पाउँछ भन्ने सबै आफ्नै व्याख्या गरेर त्यो उसमा जम्मा 4वटा बुँदा थियो हजुरको। एउटा पासपोर्ट चाहिने, एउटा भिसा चाहिने, एउटा चाहिँ टिकट चाहिने, त्यसपछि गएर $250 चाहिने भन्ने प्रश्न थियो। त्यसपछि गएर त्यहाँबाट अब धेरैलाई अब त्यतिखेर के लाग्यो, अब एकदम बाहिर पुगेर दुःख पायो भनेर, अनि दुःख पायो भन्ने नाममा फेरि हामीले यहाँ सुख दिन खोज्दाखेरिको परिणत भयो अहिलेको 17 बुँदा। हामीले धेरै कडा गऱ्यौँ कि अब कोही मान्छे उसलाई विदेश जानलाई घुम्न जान पऱ्यो भने अहिले खाडीको मुलुकको मात्रै कुरा आयो, त त्यो अमेरिका जानु पऱ्यो भने प्लस टूको ऊ चाहिँ सर्टिफिकेट बोक्नु पर्ने भयो क्या। प्लस टू नभए मान्छे विदेशी जानु नपाउने भयो क्या हाम्रा। त्यसपछि गएर प्लस टू खोज्न कहाँ जाने, पढ्दा नपढे मान्छे। अब हुँदा हुँदा 80 वर्षमा बुढा मान्छेले पनि प्लस टूको नागरिक सर्टिफिकेट बनाउनु पर्ने अवस्था हामीले सिर्जना गऱ्यौँ क्या। हामीले कानुन पनि होइन हजुर, यो अघिको अध्यागमन कार्यविधि कानुन हो, यो चाहिँ सचिव स्तरीय निर्णय हो क्या। यो कस्तो अचम्म देशमा छौँ भने अब त्यो कार्यविधिले पनि त्यो निर्णयले काट्छ, अनि त्यो निर्णय समातेर सबभन्दा बढी बस्छ। त्यो बस्ने हाम्रा कर्मचारी पनि हो, प्रहरी पनि हो, त्यसपछि गएर हाम्रा त्यो ऊ चाहिँ म्यान पावर व्यवसाय पनि हो, एजेन्ट पनि हो, त्यसपछि गएर सँगसँगै त्यहाँ उसमा पनि एयरलाइन्स पनि हो क्या। त्यही जुन चाहिँ अप्ठ्यारो छ त्यही समातेर बसिरहन्छ। अनि सजिलो चाहिँ हेर न, कानुनमा लेखेको कुरा चाहिँ पालन गर्नु भने कहाँ हुन्छ, त्यहाँ 17 बुँदामा छ भनेर सबै त्यो 17 बुँदा लेखेको कारणले गर्दा त्यो 17 बुँदा निकालिदिएपछि अब यसरी कागज बनाएर फ्रड हुने काम चाहिँ अब जिरो भयो। तर अहिले पनि के हो भने अब त्यो विभिन्न घुम्न जाने नाममा, अब घुम्न जाने मात्रै होइन, पढ्नेको नाममा, विभिन्न नाममा चाहिँ बाहिर गएर फेरि मानव तस्कर हुने सम्भावना चाहिँ फेरि त्यो चाहिँ जिउका तिउ छ। अब हामीले अब हाम्रो इमिग्रेसनलाई अब एराइभल फोकस हो कि अब डिपार्चरमा अब हामी यो झिना मसिनामा उसमा को गइरहेछ कति गइरहेछ मात्रै हेर्ने हो कि यो देशको शान्ति सुरक्षाको कुरा, सार्वभौम सत्ताको कुरा, त्यसपछि गएर अर्थतन्त्र जोगाउने कुराहरू, मुलुकका चाहिँ राज्यको सम्पत्ति चाहिँ विदेश जाने रोक्ने कुराहरू कसरी त्यो त्यतापट्टि ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ। अब हामी धेरै लामो समय चाहिँ हामी ऊ चाहिँ अझै पनि डिपार्चरमा छलफल गरिरहेछौँ। धन्यवाद हजुर।
17 बुँदा अहिले हटाइयो।
17 बुँदा हटाइयो हजुर। अहिले अब नक्कली कागज बनाउनु पर्दैन, विदेश जानलाई आइए पास गर्नु पनि पर्दैन हजुर। अनि त्यसपछि नक्कली बागबजारमा गएर नक्कली नाता प्रमाणित गर्नु पनि पर्दैन।
नोट मिट्न सके भयो।
17 बुँदालाई रिप्लेस गरेको के के छ भन्नु?
अहिले 17 बुँदाले रिप्लेस गरेको जम्मा 5वटा विषय छ हजुरको।
यसमा
एउटा पासपोर्ट चाहियो कमसेकम 6 महिनाको, तर कहिलेकाहीँ हाम्रा ऊ चाहिँ कस्तो छ भने सोर्स लाएर 6 महिना नपुगेको पनि जान खोज्छन्। अस्ति एकजना 6 महिना नपुगेको एकजना गएको सिङ्गापुरले फर्काइदिएछ। त्यसपछि उहाँले भनेको छ 6 महिना भ्यालिड भएको कम्तीमा भएको पासपोर्ट लिएर जाने, सम्बन्धित देशको भिसा चाहियो, जान आउनको लागि प्लेन टिकट चाहियो, त्यसपछि गएर त्यहाँ उसमा चाहिँ बस्नलाई होटल चाहियो, अनि त्यसपछि त्यो त्यहाँ बस्नुन्जेल खानालाई $500 बराबर पैसा चाहियो। त्यति मात्रै भनेको छ हजुर। अहिले त्योभन्दा बाहेक अरू चाहिँदैन। खाडी मुलुकमा जाने हो भने खाडी मुलुकको केही ठाउँहरूमा हामीले नेपाल सरकारले ऊ चाहिँ हजुर
अनुसूची 2 भनेको के? अनुसूची
दुई बमोजिम सो घोषणा गर्नुपर्नेछ भने
होइन त्यही भन्दैछु हजुर। खाडी मुलुकमा जाने बेलामा हामीले केही देशहरूमा घरेलु कामदार महिलाहरूको लागि घरेलु कामदारको लागि रोकेका छौँ। त्यो देशमा अवैध रूपमा जाने भए विशेष गरेर कुवेतको कुराहरू आएको छ, त्यो देशहरूमा घुम्न जाँदाखेरि चाहिँ सावधानी अप्नाउनु भनेर हामीले एउटा ऊ चाहिँ त्यही 5वटा बुँदा भएको कुरा र त्यसपछि गएर ट्राभल एडभाइजरी भनेर एउटा ट्राभल एडभाइस भनेर हामीले यात्रा परामर्श भनेर चाहिँ त्यो पढेर त्यो घोषणा गरेर म घुम्न जान हो, घुमेर फर्किन्छु, नफर्केमा म आफै जिम्मेवार हुन्छु। त्यो यात्रा परामर्श मलाई राम्रोसँग थाहा छ, यो उसमा कानुन मलाई थाहा छ, मै बेहोर्छु भनेर पठाउने हजुर। किनकि नागरिक पनि राज्यलाई गाली गर्न मात्रै उद्यत भन्नु भएन कि नागरिक आफू पनि जिम्मेवार हुनु पर्यो। नागरिकलाई हामी जिम्मेवार बनाउनलाई त्यहाँ उहाँलाई सही नै गराउँछौँ, त्यो कागजमा नै सही गराउँछौँ। भएन उहाँहरूले डिजिटल जमाना छ अहिले त हाम्रो अनलाइनमा उसमा गर्ने बित्तिकै त्यहाँ एप्लाई गर्न मिल्छ, पासपोर्ट स्क्यान हुने बित्तिकै उहाँको रेकर्डमा बस्छ। उहाँ 5 वर्षपछि आउनुभयो भने त्यो रेकर्डमा देखिन्छ, अहिले गरे पनि रेकर्डमा देखिन्छ। हामीले रेकर्ड हुने गरेर त्यहाँ यसमा चाहिँ व्यवस्था गरेका छौँ। धन्यवाद।
त्यो बाहिर जानु मन लागेको हुनाले जे कागजमा नि सही गरिदिन्थ्यो।